लामो समय जनगायक जीवन शर्मासँग सुमधुर सम्बन्धमा रहेका आश्रम उहाँबारे यसो भन्नुहुन्छ।
श्रद्धेय जीवन शर्मा उहाँ चाहिँ मेरो गुरु हो। मेरो सङ्गीतप्रतिको यो जुन ज्ञान आर्जन गर्ने क्रममा मेरो उहाँ चाहिँ अनौपचारिक गुरु हो। औपचारिक गुरु शिवराज पौडेल, जो उहाँसँग मैले लामो समयसम्म औपचारिक रूपमा सङ्गीतको ज्ञान आर्जन गरेँ, उहाँ हुनुहुन्छ भने जीवन सर जो अनौपचारिक रूपमा बच्चैदेखि उहाँप्रतिको, उहाँको गीतप्रतिको एउटा लगाव र उहाँको जुन गीतबाट हामीले जति पनि तपाईँको अनुसरण र प्रेरित भएर हामीले ज्ञानहरू आर्जन गर्ने प्रयास गऱ्यौँ। मेरो साङ्गीतिक सुरुवाती चरणको उहाँ अनौपचारिक गुरु हो। र वास्तवमा कम्युनिजममा गुरु शिष्यको अस्तित्व त कमै छ, तैपनि म एउटा गुरु शिष्य परम्पराबाट सङ्गीतको ज्ञान आर्जन गर्नको लागि लामो समय त्यता व्यतीत गरेको कारणले गर्दा मैले त्यो गुरु शिष्यको अस्तित्वलाई, त्यो परम्परालाई चाहिँ म मान्ने गर्छु। त्यसले गर्दा उहाँ मेरो गुरु हो। त्यसले गर्दा उहाँप्रतिको मेरो एउटा आस्था र श्रद्धा चाहिँ कायम छ। र पछि 2064 सालमा काठमाडौँ आइसके पछाडि उहाँसँगको सामिप्यता, उहाँसँगको सम्बन्ध अरू बढी झाँगिँदै गयो र हामीले संयुक्त रूपमा धेरै धेरै कामहरू, कार्यक्रमहरू सफल पार्यौँ। र पछाडि विभिन्न कलाकारहरूलाई अब रक्तिम सांस्कृतिक अभियानभित्र तपाईँको टिक्नको लागि केही आधार तयार गर्ने भन्ने तपाईँको एउटा हामीले निर्णय गरिसके पछाडि हरेक 3-3 महिनामा रक्तिम सांस्कृतिक अभियानको टिकट सो गर्ने जुन निर्णय भयो, 69 साल चैत्र 1 गते पहिलो टिकट सो भयो मण्डला थिएटरमा। जेठको 29 गते हाम्रो राष्ट्रिय नाचघरमा दोस्रो टिकट सो भयो। टिकट सोसम्म हाम्रो सम्बन्ध एकदमै सुमधुर नै थियो र पछाडि टिकट सोको भोलिपल्टबाट सम्बन्धमा दरार आउन सुरु गरेर रहेछ, मलाई थाहा भएन, धेरै पछाडि थाहा भयो। र सुन्नमा आएअनुसार पार्टीमा जीवनजीले मलाई कारवाही गर्नुपर्छ भन्ने जुन एउटा प्रस्ताव पेश गर्नुभएको छ भन्ने सुन्नमा आयो। किनभने हाम्रो पार्टी भूमिगत संरचना भएको नाताले हामीले त्यसको सूचना मलाई प्राप्त हुने कुरा थिएन। सुन्नमा आएको सूचनाको आधारमा मैले तपाईँ विभिन्न प्रकारले आकलन गर्दै उहाँको व्यवहार त्यो हेर्दै जाँदा भिन्न पाएँ पहिलेको भन्दा। एउटा शिष्यको ठाउँबाट सहन नसकिने, कतिपय एकदमै कहिले पनि त नमेटिने प्रकारका त्यो प्रकारका व्यवहार, त्यो प्रकारका हरकतहरू पनि मैले सहनु पर्यो। त्यसले गर्दा त्यो प्रस्ताव पेश भएको हुनुपर्छ भन्ने दलिल प्रमाण चाहिँ पछाडिका गतिविधिहरूले तपाईँको देखाएको छन्। र त्यस पछाडि पनि नियमित रूपमा त्यो प्रकारको समस्या रहँदै गयो। तैपनि मैले चाहिँ उहाँप्रतिको जुन एउटा आस्था हो, एउटा सम्मान हो, मैले कहिले पनि त्योमा कम हुने स्थितिमा म गएन। व्यक्ति बिचको तपाईँको त्यो द्वन्द्वले पार्टी सङ्गठन र यो वर्गीय मुक्ति आन्दोलनलाई र सांस्कृतिक आन्दोलनलाई असर गर्नु चाहिँ हुँदैन। त्यसले गर्दा कहिले कुनै व्यक्तिसँग त्यो प्रकारको मनमुटाव हुनसक्छ, तैपनि हाम्रो सांस्कृतिक आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको थियो। त्यही मान्यता स्वरूप मैले उहाँले जुन एउटा त्यो प्रकारको बिहेभ गर्दा गर्दै पनि मैले तपाईँको सांस्कृतिक आन्दोलनलाई तपाईँको मैले छोडेको छैन र सांस्कृतिक आन्दोलनलाई एउटा थप ऊर्जाको साथ मैले अगाडि बढाउने व्यक्तिगत तर्फबाट होस् या साङ्गठनिक तर्फबाट होस् या आफू बसेको कमिटीको तर्फबाट होस्, मैले त्यो कामलाई तदारुकताको साथ अगाडि बढाउने जुन कोसिसहरू गरि नै आएको छु। र यी जे जस्ता घटनाहरू घटे पनि मेरो चाहिँ उहाँप्रति कुनै पूर्वाग्रह छैन। र मैले देशभित्रको या देश बाहिरको कार्यक्रममा जाँदा उहाँप्रति एउटा सम्मान भाव व्यक्त गर्दै उहाँका गीतहरू पनि गाउने गरेको छु र उहाँप्रतिको जुन एउटा सम्मान ममा त्यो प्रकारको चेतना चाहिँ दरिलो रूपमा छ। त्यसले गर्दा उहाँप्रतिको एउटा सम्मान भाव चाहिँ मैले हरेक कार्यक्रममा एउटा व्यक्त गर्ने गरेकै छु। र अर्को कुरा, जुन एउटा कम्युनिस्ट पार्टीमा एक सदस्यलाई जसरी तपाईँको विदाउट एभिडेन्स, कुनै तपाईँको गल्ती कसुर बिना जुन एउटा पाखा लगाउने, जुन एउटा त्यो एउटा घटना पाखा लगाउनको लागि जति पनि रवैया अपनाइए, त्यो चाहिँ पुरा हुने स्थिति थिएन। किनभने हामी पनि लामो समयदेखि तपाईँको यो पार्टी सङ्गठनमा योगदान दिएको मान्छे हो र कम्युनिस्ट पार्टीले कसैलाई पनि अन्याय गर्दैन र कम्युनिस्ट पार्टीभित्र कोही मान्छे पनि तपाईँको अन्यायमा तपाईँको पर्न सक्दैन यदि साँचो कम्युनिस्ट पार्टी र जिउँदो कम्युनिस्ट पार्टी हो भने। र त्यो कुरा पनि तपाईँको मेरो केसमा चाहिँ मैले तपाईँको आफै स्वयं रियलाइज गरेको कुरा चाहिँ साँचो हो।
लामो समय जनगायक जीवन शर्मासँग सुमधुर सम्बन्धमा रहेका आश्रम उहाँबारे यसो भन्नुहुन्छ।
श्रद्धेय जीवन शर्मा उहाँ चाहिँ मेरो गुरु हो। मेरो सङ्गीतप्रतिको यो जुन ज्ञान आर्जन गर्ने क्रममा मेरो उहाँ चाहिँ अनौपचारिक गुरु हो। औपचारिक गुरु शिवराज पौडेल, जो उहाँसँग मैले लामो समयसम्म औपचारिक रूपमा सङ्गीतको ज्ञान आर्जन गरेँ, उहाँ हुनुहुन्छ भने जीवन सर जो अनौपचारिक रूपमा बच्चैदेखि उहाँप्रतिको, उहाँको गीतप्रतिको एउटा लगाव र उहाँको जुन गीतबाट हामीले जति पनि तपाईँको अनुसरण र प्रेरित भएर हामीले ज्ञानहरू आर्जन गर्ने प्रयास गऱ्यौँ। मेरो साङ्गीतिक सुरुवाती चरणको उहाँ अनौपचारिक गुरु हो। र वास्तवमा कम्युनिजममा गुरु शिष्यको अस्तित्व त कमै छ, तैपनि म एउटा गुरु शिष्य परम्पराबाट सङ्गीतको ज्ञान आर्जन गर्नको लागि लामो समय त्यता व्यतीत गरेको कारणले गर्दा मैले त्यो गुरु शिष्यको अस्तित्वलाई, त्यो परम्परालाई चाहिँ म मान्ने गर्छु। त्यसले गर्दा उहाँ मेरो गुरु हो। त्यसले गर्दा उहाँप्रतिको मेरो एउटा आस्था र श्रद्धा चाहिँ कायम छ। र पछि 2064 सालमा काठमाडौँ आइसके पछाडि उहाँसँगको सामिप्यता, उहाँसँगको सम्बन्ध अरू बढी झाँगिँदै गयो र हामीले संयुक्त रूपमा धेरै धेरै कामहरू, कार्यक्रमहरू सफल पार्यौँ। र पछाडि विभिन्न कलाकारहरूलाई अब रक्तिम सांस्कृतिक अभियानभित्र तपाईँको टिक्नको लागि केही आधार तयार गर्ने भन्ने तपाईँको एउटा हामीले निर्णय गरिसके पछाडि हरेक 3-3 महिनामा रक्तिम सांस्कृतिक अभियानको टिकट सो गर्ने जुन निर्णय भयो, 69 साल चैत्र 1 गते पहिलो टिकट सो भयो मण्डला थिएटरमा। जेठको 29 गते हाम्रो राष्ट्रिय नाचघरमा दोस्रो टिकट सो भयो। टिकट सोसम्म हाम्रो सम्बन्ध एकदमै सुमधुर नै थियो र पछाडि टिकट सोको भोलिपल्टबाट सम्बन्धमा दरार आउन सुरु गरेर रहेछ, मलाई थाहा भएन, धेरै पछाडि थाहा भयो। र सुन्नमा आएअनुसार पार्टीमा जीवनजीले मलाई कारवाही गर्नुपर्छ भन्ने जुन एउटा प्रस्ताव पेश गर्नुभएको छ भन्ने सुन्नमा आयो। किनभने हाम्रो पार्टी भूमिगत संरचना भएको नाताले हामीले त्यसको सूचना मलाई प्राप्त हुने कुरा थिएन। सुन्नमा आएको सूचनाको आधारमा मैले तपाईँ विभिन्न प्रकारले आकलन गर्दै उहाँको व्यवहार त्यो हेर्दै जाँदा भिन्न पाएँ पहिलेको भन्दा। एउटा शिष्यको ठाउँबाट सहन नसकिने, कतिपय एकदमै कहिले पनि त नमेटिने प्रकारका त्यो प्रकारका व्यवहार, त्यो प्रकारका हरकतहरू पनि मैले सहनु पर्यो। त्यसले गर्दा त्यो प्रस्ताव पेश भएको हुनुपर्छ भन्ने दलिल प्रमाण चाहिँ पछाडिका गतिविधिहरूले तपाईँको देखाएको छन् र त्यस पछाडि पनि नियमित रूपमा त्यो प्रकारको समस्या रहँदै गयो। तैपनि मैले चाहिँ उहाँप्रतिको जुन एउटा आस्था हो, एउटा सम्मान हो, मैले कहिले पनि त्योमा कम हुने स्थितिमा म गएन। व्यक्ति बिचको तपाईँको त्यो द्वन्द्वले पार्टी सङ्गठन र यो वर्गीय मुक्ति आन्दोलनलाई र सांस्कृतिक आन्दोलनलाई असर गर्नु चाहिँ हुँदैन। त्यसले गर्दा कहिले कुनै व्यक्तिसँग त्यो प्रकारको मनमुटाव हुनसक्छ, तैपनि हाम्रो सांस्कृतिक आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको थियो। त्यही मान्यता स्वरूप मैले उहाँले जुन एउटा त्यो प्रकारको बिहेभ गर्दा गर्दै पनि मैले तपाईँको सांस्कृतिक आन्दोलनलाई तपाईँको मैले छोडेको छैन र सांस्कृतिक आन्दोलनलाई एउटा थप ऊर्जाको साथ मैले अगाडि बढाउने व्यक्तिगत तर्फबाट होस् या साङ्गठनिक तर्फबाट होस् या आफू बसेको कमिटीको तर्फबाट होस्, मैले त्यो कामलाई तदारुकताको साथ अगाडि बढाउने जुन कोसिसहरू गरि नै आएको छु। र यी जे जस्ता घटनाहरू घटे पनि मेरो चाहिँ उहाँप्रति कुनै पूर्वाग्रह छैन र मैले देशभित्रको या देश बाहिरको कार्यक्रममा जाँदा उहाँप्रति एउटा सम्मान भाव व्यक्त गर्दै उहाँका गीतहरू पनि गाउने गरेको छु र उहाँप्रतिको जुन एउटा सम्मान ममा त्यो प्रकारको चेतना चाहिँ दरिलो रूपमा छ। त्यसले गर्दा उहाँप्रतिको एउटा सम्मान भाव चाहिँ मैले हरेक कार्यक्रममा एउटा व्यक्त गर्ने गरेकै छु। र अर्को कुरा, जुन एउटा कम्युनिस्ट पार्टीमा एक सदस्यलाई जसरी तपाईँको विथआउट एभिडेन्स, कुनै तपाईँको गल्ती कसुर बिना जुन एउटा पाखा लगाउने, जुन एउटा त्यो एउटा घटना पाखा लगाउनको लागि जति पनि रवैया अपनाइए त्यो चाहिँ पुरा हुने स्थिति थिएन। किनभने हामी पनि लामो समयदेखि तपाईँको यो पार्टी सङ्गठनमा योगदान दिएको मान्छे हो र कम्युनिस्ट पार्टीले कसैलाई पनि अन्याय गर्दैन र कम्युनिस्ट पार्टीभित्र कोही मान्छे पनि तपाईँको अन्यायमा तपाईँको पर्न सक्दैन यदि साँचो कम्युनिस्ट पार्टी र जिउँदो कम्युनिस्ट पार्टी हो भने। र त्यो कुरा पनि तपाईँको मेरो केसमा चाहिँ मैले तपाईँको आफै स्वयं रियलाइज गरेको कुरा चाहिँ साँचो हो।